गते। इङ्ग्लिसमा के भन्छ तपाईँ?
गते भन्छ नि। गते।
हामी गते जाँदैछ है अब। ल, बिग फ्यामिली, लोकल कुखुरा विथ ढेँडो है। ल, अब गतेको यात्रा।
यो त अब यो मोडल त सकियो नि।
अब रेडी टु मुभ छ है, रेडी टु मुभ। भान्जीले कुदाउने बाइक आजको अर्डर।
माइकमा जाने हो, उता जाने होइन टेम्पोमा।
ल भेना, अहिले हामी कहाँ आइपुग्यो भेना?
अहिले हामी लमजुङ सुन्दर बजार नगरपालिका अन्तर्गत मेरो जन्म गाउँ गहती। यहाँबाट जे होस् अलिक तलबाट यो गहती गाउँ स्टार्ट।
फाइनल्ली हामी गहते गाउँको माथि देउराली डाँडा भन्ने ठाउँमा आइपुग्यौँ र हामी अहिले
यता उक्लिँदै आउनु न त।
चौतारो हो पहिला।
केही क्षणको लागि बिसाउँदैछौँ। त्यसपछि हामी त्यो पारी डाँडा जाँदैछौँ। अनि हाम्रो दिदी भेना इन्द्रजित गुरुङ, दिदी पार्वती गुरुङ र उहाँको दिदीबहिनीहरू अनि भेनाहरू अनि हामी टेम्पोमा जाँदैछौँ।
बाइपास भएर यहाँ चाहिँ अलि मान्छे पहिला नत्र असाध्यै मान्छेहरू यहाँ बसेर भारी बोकेर आएर पानी खाने, रेस्ट गर्ने ठाउँ
एउटा चाहिँ ल्यान्ड क्रुजरमा जाँदैछौँ। हेर्दै गर्नुहोला। Thank you.
पहिला पहिलाको याद आयो है।
त्यसलाई हारे चौतारा, हारे गाउँ भन्छ।
हारे गाउँ, हारे गाउँलाई भन्ने भए उहाँ ठ्याक्कै हो होइन त्यो हारे गाउँ।
अझै छ माथि जानुलाई। मेरो आदरणीय दाइ हारे यो गाउँको चाहिँ, यो ठाउँको चाहिँ रैथाने,
हारे गाउँलाई भने चाहिँ सबै दिने रैथाने।
रैथाने हारे काइला, रैथाने भने नि हुन्छ, रैथाने हो यहाँ।
हारे गाउँलाई भन्ने।
मण्डली भने नि हुन्छ।
हो, वकिल पनि हो नि।
सबैमा हो।
ल ल, ओ त्यो माथि होइन भएन भ्यू टावर।
आऊ माथि
ए सिङ्गापुरे।
त्यो चाहिँ अब के भन्छ टावर, एफएम टावर के के।
यहाँसम्म चाहिँ सालघारी हुँदो रहेछ, त्यहाँबाट चिसो भएर नहुँदो रहेछ क्या है।
यता पाखा पनि बेसी छ। उता पाखा पनि त्यो टावर
गाउँ चाहिँ ठुलो छ तर एकदम बस्ती चाहिँ छरपष्टै छ कि।
पातलो के।
भएन।
अझै
फाइनल डेस्टिनेसन अब
अझै 15-20 मिनट लाग्छ त्यो डाँडा कटेर। अझै गाउँ, यो गाउँ चाहिँ योभन्दा अलिक झन् अलिक ठुलो गाउँ छ, अलिक छरपष्टै छ गाउँ चाहिँ, ठुलै हो।
ए सुन्तलाको बोट नि रहेछ होइन अहिले त है?
असाध्यै हुन्छ नि सुन्तला यहाँ त।
त्यता है, खत्तम भयो है।
त्यो सुन्तला घारी नै भन्छ, फरक पर्दैन।
आयो तिनीहरू आयो बिचरा, ममा त कति डरायो।
हिजो त चट्ट परेर आउनुभएको थियो, आज फेरि पक्का होइन?
म पक्का गोठाले हो नि आज।
सेलिब्रेटी है हाम्रो भान्जी अनि भान्जा है। ठ्याक्क अब झन् उल्टो निस्क्यो कि यता ढोका खोलिदिनु पर्ने।
त्यही त, thank you. कस्तो नबुझेको यार।
ठ्याक्क आजको सेलिब्रेटी।
हाम्रो ज्वाइँ साहबको फर्स्ट टाइम होला।
होइन, सेकेन्ड टाइम हो।
ए पहिले न।
ल हामी हिँडेको कति भयो?
अनि यो त नि रियल ब्रान्ड त महँगो हो नि त नि। यसको के रियल के
20-25 मिनट।
उकालोमा त रिल्याक्स भएर आइयो है, यतिको उकालो हिँड्दा त सजिलै हुँदो रहेछ।
कस्तो महँगो नि त नि। खतरा रहेछ।
खतरा। ए
म त यो दिन्छु दिन्छु, लैजा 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 लैजा।
चाखेको मैले। केही हुन्न, केही नहुने यति। जाने दिनु पहिला। कस्तो देखेको अनुहार त हो।
तर खोइ पा।
किन चाहियो स्पिकर यहाँ लाउड लाउड मान्छेहरू त हेर्नु।
त्यही त। ल यस
आँसु रोजेको थिएन।
पूजाभन्दा अगाडि खाइदिएको त्यो भन्ने यहाँ त खाइसकेको छ।
हाम्रो भान्जा है, अहिलेको नयाँ हिरो है।
पिउँदिन भन्दा अब घुर्ने हो क्या।
जे गाडीमा बस्दाखेरि पनि यो भिड देख्ने बित्तिकै कि सिरिङ्ग लाउने।
हामी चाहिँ अब
आज आइयो मामाको।
त्यही त, हाम्रो यो साल पहिलो नै हो यसरी हिँडेको, नत्र भान्जाहरू
साल पनि भर्खरै सुरु भयो नि त।
तर भान्जाहरू जहिले पनि लेक साइडको वेस्ट इन्डिजतिर मात्रै जान्थ्यो कि रे, अनि भेट्नै गाह्रो। आज चाहिँ गतेको उकालो टेम्पूमा। यो पनि एक्सपर्ट नै चाहिन्छ नि त। ए टेम्पोमा मजा आउँदो रहेछ। यो चाहिँ गतेको मौरी प्लान्ट है। अब यहीँ ल हेर्नुहोस् है, तपाईँहरूले युट्युब पनि देख्नुभएको थियो होला। अब हामी ल अब हेर्नुहोस् है, यस्तो छ भ्यूमा, यस्तो अर्ग्यानिक हाइटमा अब मौरीको रस कस्तो होला है, तपाईँहरूले हेर्नुहोस्। अब हामी तर भरे मोटामोटी ओह्रालो झर्दा पनि आउँछ अन्त।
ल यो चाहिँ गतेको मौरी पालन तपाईँहरूले जस एउटा नमुना र यो चाहिँ निकै ठुलो ठाउँमा लिएर ओगटेको छ, निकै फेमस छ।
अब यो चाहिँ नि ल
यहाँ तालिम पनि दिन्छ, साथै यहाँ सेलिङ पनि निकै नेपाल
ल हेलो, अहिले हामी
मौरी पालन नि त, मौरी देखाउनु न मामा।
विदेशतिर पनि जान्छ।
अन्त कतै मौरीको
निकै राम्रो गर्नुभएको छ हाम्रो गुरुङ भाइले।
कति कति
लोकेको भ्लगमा चाहिँ सब्सक्राइब के अरे सब्सक्राइब पनि बढ्छ अनि के पनि
ल भेना, ल हेर्नुहोस् भेना, ल हेर्नुहोस्, ल ल कि त्यो चाहिँ सप्लायर होला होइन, त्यो नयाँ रेडिमेड पुरा उद्योग। ल मौरी उद्योग आइपुग्यो है। ल भेना, ल यो चाहिँ फ्याक्ट्री रहेछ। ल नमस्ते ल ल ए यहाँ चाहिँ र ए घरको तपाईँहरू फ्याक्ट्री रहेछ है, ह्यान्डमेड। ल यो बाबा मोटरसाइकल पनि बाबा हिमालयन। आमामा त्यही त त्यही त। अब ल ल ल यता ल यता ल नमस्ते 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 नमस्ते। ल सन्चै म ए हुन्छ ल।
हामीले चाहिँ गुरुङ म अहिले यहाँ आएर बोलेको त ठ्याक्कै चिनेको स्वर त्यस्तो छ।
है,
51 इयर्स। पहिला चाहिँ अलि यङमा अलि उ थियो।
ल त्यो गाउँतिर आइपुग्यो। अब आमामा, यहाँ त बाख्रा पालन पनि रहेछ नि त। भने त गाउँमा यस्तो गर्ने भने धेरै राम्रो हो नि त। त्यही त त्यही त।
हामी पहिला कोदोबारीमा सँगै खेल्ने फुटबल।
यो के को हो यो बोट?
सालको नि।
सालको हो? होइन होइन,
चुनी हो।
चुनी हो। किन सालको हुँदैन नि त भेना।
बिस्किटहरू चाहिँ गाडीमा थियो।
Bye bye.
कालिका मन्दिरमा आइपुग्यो। ल, हाम्रो चाहिँ मन्दिर यहीँ हो। ल, अहिले चाहिँ हाम्रो सेलिब्रिटी गेस्ट आउँदै हुनुहुन्छ। सेलिब्रिटी गेस्ट आइपुग्यो, हिरो पनि है उहाँ है। ट्याक्क। ल, ढोका खोलिदेऊ भाइ। ल, ट्याक्क। हेलो, नमस्ते, नमस्ते, नमस्ते। ल, अहिले चाहिँ हामी गहते कालिका मन्दिर आइपुगेका छौँ। अहिले हाम्रो दाइ अनि भेना परिवार होइन दाइ, आजको विशेष प्रोग्राम भनिदिनु नि त दाइ, आज के छ छोटो?
नमस्ते, मेरो नाम तुलाराम गुरुङ।
हजुर।
म सुन्दर गहते गाउँमा जन्मिएर अहिले सुन्दर बजारमा बस्छु। गहते कालिका मन्दिर विकास समितिको म अध्यक्ष पदमा पनि छु। मन्दिर बनेर उद्घाटन भइसकेको अवस्था छ। तकरिबन 1 करोड लगानीमा यो बनेको मन्दिर हो। पर्यटकीय दृष्टिले एकदमै मनोरम भएको छ। धार्मिक आस्था राख्ने महानुभावहरू यहाँ आउनुहुन्छ र पूजा गर्नुहुन्छ।
ए
आज पनि हामी हाम्रो परिवार सुन्दर बजारबाट युकेबाट आउनुभएको छोरी ज्वाइँ ममता, सुजन र भाइ बुहारीहरू इन्द्रचेक र पार्वती र आफू स्वयं भाइ लोकराज गुरुङ र पद्मा गुरुङ र दिदीबहिनीहरू
हजुर।
यो पानी कहिले सुक्दैन, पहिला नि यही थियो
निलकुमारी
ल।
है।
सुब्बा अनि धनकौरी गुरुङ र भान्जी आदिमाया गुरुङ र मेरो श्रीमती दिदीमाया गुरुङ पनि आउनुभएको छ। आज चाहिँ यहाँ दर्शन गरेर साथसाथै हामी अब यहाँ मन्दिर भिजिटपछि हामी आफ्नो त्यो तल जन्मथलो त्यो घरमा जाँदैछौँ।
हजुर हजुर।
र यहाँ चाहिँ विशेष गरेर हाम्रो इतिहास र उद्घाटनदेखि लिएर दाताहरूको नाम हाम्रो लिस्टमा राखेको छ।
यो
अनि हाम्रो पुजारी हुनुहुन्छ अहिले महावीर गुरुङजी, उहाँले चाहिँ अब पूजा अर्चना हुन्छ, हामी पूजा गरेर हामी फर्किने अवस्था छ।
यो त महावीर गुरुङ। हजुर।
र बिस्तारै बिस्तारै अब यो यसको अझै यहाँ गणेशको मूर्ति बनाउनु छ, होम हाल्ने एउटा सानो भवन बनाउनु छ र प्रदेशबाट रु 5 लाख आएको छ।
हजुर।
त्यसको लागि हामीले शौचालय बनाउने क्रममा छ र यहाँ छिटो नै हामीले फेरि अर्को एउटा पौवा बनाउने कार्यक्रम छ। जे होस्, 2200 2400 राजाको पालादेखिको एउटा ऐतिहासिक थलो हो यो।
भने त मोटामोटी कति 4-5 शताब्दी अगाडि भने 1000 इयर्स नै अगाडि होला नि है।
हजुर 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 हो, पहिला जीर्ण अवस्थामा थियो।
यो त पहिलाको हिस्टोरिक प्लेस है।
अहिले हामीले हाम्रो गाउँको जो बासिन्दाहरू र जो देश विदेशमा रहनु भएको छ उहाँहरूले नै सहयोग गरेर यति बनेको हो। विशेष गरेर युकेवाला हाम्रो यो सुन्दर बजार सेरोफेरोको समाजबाट ठुलो रकम मिलेको छ अस्ट्रेलियाबाट।
हो, ल,
अनि हजुर अब राम्रो छ।
मेन्टेनेन्स पनि एकदम क्लियर रहेछ। फेरि हेर्नुहोस् त, एकदम सफा है।
ल धन्यवाद।
ल हेर्नुहोस् त, कति हाइटमा रे भेना यो हाइट के यसको हाइट मोटामोटी
यो 500 मिटर जस छ, त्यति छैन होला, मिटर कि मिटर
500 त बढी होला, 1000 1200 होला, छैन? ए मिटर।
500 मिटर जति छ। अब त्यो हामीले 10 लाखको अक्षय कोष पनि राखेको छ र साथसाथमा अब यो मेन्टेनहरू गर्ने, मन्दिरको पुजारीहरू राख्ने सबै व्यवस्था चाहिँ मिलिरहेको छ।
हजुर। यो कुवाको नि विशेषता है छुट्टै है,
हजुर, यो कुवा हामीले पहिला यो क्षेत्रको मान्छेहरूले खाने पानी यहीँको पानी खान्थ्यो र अहिले तकरिबन हामीले यो
यहीँको ओरिजिनल है। हजुर। हजुर।
पछाडि त्यो के भन्छ पुरानो कोटतिरबाट ल्याउँछ अहिले पानी, त्यसको प्रयोगले यहाँसम्म आइपुग्यो।
ए माथि। हजुर। ए माथि मन्दिरमा जानले यहाँ खुट्टा धोएर जानु पर्यो है, हल्का चोखो हुने है।
हजुर हजुर चोखो माथि हो।
हजुर, राम्रो हो त यस्तो त। हो, यो ढुङ्गा नि, यो ढुङ्गा।
यो ढुङ्गा शेषनाग भन्ने हाम्रो विश्वास हो, शेषनाग हो यो भन्ने भयो।
हजुर।
हामीले हेराउँदाखेरि काली मातासँग सोद्धाखेरि यो शेषनाग हो, त्यस कारणले यसलाई संरक्षण गरेर राख्नुपर्छ भनेर राखिएको।
ए हजुर। ए ल, धन्यवाद, फेरि भेटौँला है।
हजुर, धन्यवाद धन्यवाद।
ल, हाम्रो अब कालीको मन्दिरमा एकदम छोटो मिठो पूजा हुँदैछ, ठुलै ग्रुप छ। ल ल, आफ्नो मनले चाहेको इच्छा सब पुरा हुन्छ। र त मजाले मजाले 1000 वर्ड, मिलियन वर्ड चाहिँ नि आज प्रे गरेर चाहिँ जानुपर्छ है यहाँ आएपछि, होइन? होइन।
तपाईँको नि आएको छ।
ल, चाहिँ अब जाने दाताहरू, पैसा दाताहरू, धार्मिक परिषदको दाताहरूको यहाँ नाम छ। अब यो देखायो भने भेट्दैन तपाईँहरूले। मोटामोटी यस्तो गरेर छोटो पढेर सकिने त। ल, देवीको थान होइन, हाम्रो पण्डित बुवा हुनुहुन्छ, दाई काका है। ल ल।
मलाई नि हिजो उलो पोलिदिएको नि यसरी।
ल ल, अब है ल, फाइनल। हजुर, ल।
एउटा पहिला यो बत्ती कता बाल्ने? यो फुल कसरी चढाउने त कति? अनि यो फुल कहाँ हो चढाउने? ए, पैसा नि निकालेर।
यहाँ छ, हजुर।
ल, निकाल्नु।
अब ल, अब भेनाले नि सबै मनले आँटेको पुरा होस् अब।
अब बुढो भइसक्यो नि,
त्यही त।
Fresh and
welcome to गतेको लड्डु। यो त रासबेरी हो, के भन्छ यसलाई? ऐसेलु। कस्तो मिठो हुँदैछ। आज चाहिँ जस्ट नर्मल बेसिक पूजा होइन, बेसिक फ्यामिली ग्यादर, बेसिक पूजा। अनि पन्चाली त ठुलो हुन्छ नि त होइन। आज चाहिँ दर्शनको लागि आएको।
मौका मिल्यो, यो संजोग मिल्यो सबैजना।
अँ।
अझै छ यिनीहरू।
अब इभिनिङ मनाउनु पर्ने है आज।
कम्पाउन्ड आउने भनेको त्यो पुरानो कम्पाउन्ड त छ होइन।
ए, माथि त्यो पिलर भएको छ नि।
गाह्रो थियो पुरानो, अहिले चाहिँ यिनीहरूले यहाँ त सर्लक्कै कम्पाउन्ड हालेको कुरो छ।
माछा निचोङा आदि पुर्ने त कृष्ण माछा खासी माछा रिम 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 तलो बत्ती जकेर हुनको।
Organic coconut. Coconut.
प्रसाद।
के भन्छ यसलाई नेपालीमा?
प्रसाद।
नो, कोकोनटलाई त्यो प्रसाद थाहा छ।
नरिवल।
नरिवल? अँ, नरिवल।
गाउँमा उम्रेको नरिवल। आजको यात्रा चाहिँ मन्दिरको दर्शन गरेर अब फेरि भेना घर भेटौँला है।
भेनाले चाहिँ गतेको देउराली डाँडामा आएर उद्घाटन गर्दैछ है।
म त खान्न। ल आफू खानु यो छन्नु
खानु न भेना पहिला तपाईँले
ग्लास अब वा
खानु खानु।
म अलिकति खान्छु।
हो यो हो नि त पारो त। ल ल हेर्नुहोस् लाली गुराँस।
देखेको छैन, देखेको छैन अन्त।
भयो भयो नजाऊ, यो त कमजोरी हुन्छ क्या, फ्याट त तल खस्यो भने बाबा हो, तल खस्यो भने के हुन्छ?
यहाँसम्म चाहिँ ठिकै रहेछ, यहाँ चाहिँ
अँ हुन्न। देउराली डाँडा गतेको।
रुखपातहरू च्याट्ट लगाएको छ। अनि खास गरेर बुद्ध चित्तको
जर्मनको जर्मन लाउरेले प्रोजेक्ट गरेको
ए जर्मनको लाउरे, ए जर्मनी नै हो यो यहाँको।
होइन, यहीँ
नेपाली हो, घर उही हो,
ए
गाउँ जर्मनमा छ कि हामी
घर त्यहीँ हो, तर ऊ जर्मनमा लामो समयसम्म काम गर्यो, अहिले
ए
जर्मनको नागरिक राइट हो कि
ए ल भेनाहरूको घर है उता, ऊ
तर उसले लगानी गरेको छ, पुरै लगाएर गरे।
हाम्रो घर उतापट्टि है।
त्यो बिचको त्यहाँ पहिला खाएको हामीले।
देखा होला नि घर त।
देखेको होमस्टे भनेको ऊ त्यो माथिको होइन र, ऊ त्यो माथिको घर बनाएको थियो नि एकचोटि होइन?
कहाँ
त्यो फुटबल ग्राउन्डको बनाएको
बनाएन, त्यो चाहिँ मौरी प्रशोधन केन्द्र भनेर
हो
त्यसलाई
बनाएको।
पाउन देउराली डाँडा
कोइपा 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 सनुवालाई कोइपा भन्छ क्या हामी।
कोइपा। ल है यता लालीगुराँस भन्छ नि आफूले, लालीगुराँसको भण्डार छ यहाँ।
तपाईँहरूले हान भन्छ
अहिले सकिन्छ।
हट
भनेर थोपेर हाल्न।
हो ल यो हो नि त पारो त।
चर्को भइगयो मामा।
खाली पेटमा।
खानु खानु के हुँदैन।
लाग्छ पनि मलाई त।
ओहो ल यो हो नि त पारा अर्ग्यानिक जाँड। ओहो मिठो रहेछ होइन।
ल आफू खानु, आफू खानु, आफू खानु।
हेर्नुहोस् गते गाउँ देउराली डाँडा। हो यताबाट अहिले तुवालो लगाएर आउनु छ। अहिले चाहिँ यो गते गाउँ हाम्रो भेनाको घर पनि यता। ल कति आनन्द छ, उक्लिन गाह्रो तर फेरि आएपछि यति आनन्द, सरर हावा। ए गतेको फुटबल ग्राउन्ड यस्तो छ है, राम्रो छ, गुड साइज फर 600 साइजको फुटबल ग्राउन्ड। ल दर्शक बस्ने चेयरहरू। ए ल हेर्नुहोस् है, ल यस्तोमा फुटबल खेल्न पाउनु पनि रमाइलो हुन्छ। ल भेना घर आइपुग्यो। ल ल
माथि चढ्दा हुन्छ?
ल हाम्रो गाउँमा welcome छ है तपाईँहरूलाई, चेलीबेटीहरूलाई, चेलीबेटीहरूलाई welcome छ है।
हाम्रो गाउँमा आयो, गाउँमा आयो।
ल welcome छ है छोरी ज्वाइँहरूलाई, भान्जीहरूलाई, सबैलाई हाम्रो गाउँमा।
म त बाइक चलाएर जाने भनेको।
ल
हाम्रो जन्म्यो यही हो रे।
ल
होइन, एउटा म
उ त बाबुलाई गाह्रो भयो क्या, दियो भने दिएन के अरे लौ।
Welcome छ है ल दिदी भेनालाई ल।
यही घरमा यही घरमा भित्र आयो पहिला, यही घर पहिला त अलि थियो है, अहिले जस्तो थिएन, पहिला त अलि पुरानो जस्तै थियो बिचरा।
ल भेनालाई पनि welcome छ है, यता दिदीलाई पनि welcome छ है।
ल धन्यवाद।
अब ज्वाइँ
बाना थियो बाबाहरूको पालामा त किसिम थियो नि त, अब छोडेर गयो।
पक्का पक्का यहाँ है भेना है, पहिला पनि आएर बसेर खाएको हो।
आयो होइन यहाँ कस्तो ठुलो यहाँ त जम्मै बाना थियो, यहाँ कस्तो ठुलो थियो नि पहिला त, त्यस्तो कहाँ थियो र,
त्यही त,
लाँदै लाँदै किसिम बनाएको थियो नि पहिला
पहिला त ठुल्ठुलो देख्थ्यो के अरे, अब हामी आफै ठुलो भयो है अहिले।
जम्मा गर्थ्यो नि त। अब के गर्नु, बाउको पालोको उयो त अहिलेसम्म यहीँ छ है बिचरा।
त्यो देउरालीमा बनाएको
यो बाउको पालो बाउले पूजा गर्थ्यो, यो अहिलेसम्म यहीँ छ ल।
बुद्ध खोपेको।
भेनालाई याद रहेछ है अझै।
यस्तो मान्थ्यो कि बाउले, धुप हाल्थ्यो क्या सधैँ बिहान उठेर यहाँ ढुङ्गामा, त्यसो विश्वास के।
है
केही छैन नि त, बिचरा कोरेर बुद्धको अर्को भयो नि, यहाँ सबै धुप हाल्ने।
अर्ग्यानिक उस छ नि यता। कला, प्राकृतिक कला।
टिन, खै आएर अब कसले गर्ने यो? यो पनि हाम्रै हो।
यतिको त धेरै।
त्यो बाबु आउँदाखेरि गोराको छोरा भनेर तिमी त मना गयो, आज कहाँ हो गयो भने धन्य भनेको सेम हेर्न गोराको छोरा जस्तो।
त्यस्तो बिजोग छ।
यो झोला होइन नि। त्यो टेम्पोमा झोला लाग्छ लाग्दैन।
तपाईँको झोला आइपुगेछ नि अझै?
अर्को।
ए, अर्को।
मलाई के थाहा, त्यहाँ देखेकै छैन मैले।
चेलीबेटीहरूलाई welcome.
Busy छु म, ल। अब गाडी हिँड्ने बेला भयो, ल छिटो निस्किनु।
त्यहाँभित्र नि दिनुपर्छ, 500 गरे हुन्छ।
घरि है बुढो।
अनि यहाँ राखेको छु भित्र।
लगाउनु।
होइन कि त्यहाँ साइकल। Welcome है, our village है।
Your village, oh, right.
भान्जा, welcome to our village है।
Yes.
भोलि चढाइ यत्तिकै हामीलाई।
पहिला उस जानु देऊ न बाबाहरूलाई।
ल।
होइन, उसको भोलि कागजपत्र लानुपर्ने।
यो फर्स्ट, सेकेन्ड।
ल है, ल है, ल। ल है, welcome, ल।
यो हाम्रो
ल। ल। म अहिले आउँछु, अहिले आउँछु कि यसो। अहिले खिचिदिन्छु कि म, धेरै। म अहिले आउँछु नि। यस्तो खतरा हुन्छ नि त अब। ल। होइन। ल, पाहुनाहरूलाई हार्दिक स्वागत छ हाम्रो गाउँमा।
तपाईँको गाउँमा।
हाम्रै गाउँमा।
नमस्ते, नमस्ते।
मैले चिनेँ।
नानीहरू, नातिनीहरू। नमस्ते मेरो माइती।
ल, भेटघाट कार्यक्रम हुँदैछ। भेटघाट कार्यक्रम हुँदैछ।
हाल सुन्दर बजार निवासी, गहते कालिका मन्दिर विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र अन्य थुप्रै क्षेत्रको समाजसेवी आदरणीय व्यक्तित्व तुलाराम गुरुङज्यू सँगसँगै सम्पूर्ण लामा साइला परिवार आज हामी हाम्रो यो गहते गाउँको प्राङ्गणमा उपस्थित हुनुभएको छ। सम्पूर्णलाई हाम्रो यो कालिका युवा क्लब र अन्नपूर्ण आमा समूह लेकटोललाई पनि म धन्यवाद दिन चाहन्छु। र समय धेरै घर्किसकेको हुनाले म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो
हजुर। होइन, म त यो खिच्नु पर्यो नि, कस्तो कुरो गर्नु? किन र हामीलाई? हामीलाई पर्दैन होला, भयो।
छोड्न। छोड्न दाइलाई।
ल, अब है। ल। चट्ट गर्नुपर्छ क्या? लामो लामो गर्यो भने त 2-3 घन्टाको हुन्छ फेरि।
इन्द्रजित गुरुङज्यू, उपस्थित पाहुना लगायत गते गाउँका आमा बाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र कालिका युवा क्लबको सदस्य साथीहरू, आज फेरि हामी गते गाउँलाई सुन्दर बनाउने उद्देश्यले हामी भेला भएका छौँ, सञ्चालन गरिरहेका छौँ। परिवारहरूलाई मेरो व्यक्तिगत तर्फबाट र क्लब, कालिका युवा क्लबको र गते समाजको तर्फबाट हृदयदेखि नै न्यानो माया एवं धन्यवाद प्रकट गर्न चाहन्छु।
सँगसँगै उहाँहरूलाई तालीद्वारा पनि स्वागत तथा धन्यवाद गरिदिन अनुरोध गर्न चाहन्छु। सँगसँगै आमा समूहलाई चाहिँ हाम्रो यो पाहुनाजनलाई खाजाको व्यवस्थापन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबै उहाँहरू पनि टाढाबाट आउनु भएको छ, तपाईँहरू पनि भोकाइसक्नु भएको छ होला, त्यही भएर अलि खाजाको तयारी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
खाजा। गाउँको अर्ग्यानिक खाजा है।
म ल दिदीमा पुगेछु। गाउँको अर्ग्यानिक मकै खाजा, स्वागत कार्यक्रम हुँदैछ विद्यालय। मलाई यहाँ तल राखिदिनु त, यहाँ तल राखिदिनु। हुन्छ, धन्यवाद।
रोको के भयो त, धेरै राम्रो हुन्छ
यस्तो भन्ने छ भनेर। केमा हाँस्ने?
के?
कुरा कि कुरा।
छ्याङ खानुहुन्न?
हो? ए, यहाँभित्र, ए, उहाँ तलबाट पकाएर ल्याएको हो त मैले।
तलको पकाएको अब आउँदैछ।
ए।
यो चाहिँ अब हाम्रो आमा पार्टीहरूले बनाएको।
म भान्सा ए, म भान्सा नि यतै होला भनेर।
स्पोर्ट्स सामग्रीहरू चाहिँ सहयोग गर्ने कार्यक्रम रहेको हुँदा तपाईँहरूले हाम्रो यो विद्यालयलाई गर्नुभएको सम्मानप्रति, सहयोगप्रति हामी कृतज्ञ छौँ। धन्यवाद। यो हामी अर्को समय रहेको होला र पेन्सिल, कपी दर्जन दर्जनका 13 सेट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि यो स्टेसनरी सामग्री विद्यालय परिवारलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सँगै रियासा गुरुङ चाहिँ उहाँ त्यस विद्यालयमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ। उहाँलाई चाहिँ एक सेट चाहिँ उहाँले हस्तान्तरण गर्नुहुन्छ। उहाँहरूलाई हामी स्कुलको तर्फबाट गाउँ र अरू सामग्रीहरू चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य र शिक्षिकालाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण हाम्रो यस कार्यक्रममा आज यस लेकको उहाँहरूको परिवारले जुन कार्यक्रममा चाहिँ, जुन कार्यक्रमको प्रसाद चाहिँ यहाँ हाम्रा आमा समूहले चाहिँ सम्पूर्ण उपस्थित हुनुभएका गहतेवासी बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो वितरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। फेरि पनि वितरण गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो क्लबका सचिव प्रवीण गुरुङ र पूर्व अध्यक्ष धन गुरुङलाई चाहिँ यो आफ्नो क्लबको मेम्बरलाई टी-सर्ट वितरणको लागि ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने हस्तान्तरण गरिदिनु हुनको लागि समाजसेवी आदरणीय व्यक्तित्वले चाहिँ यो टी-सर्ट चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यता देखाऊ भन न, यता। उता यता देखाउनु न।
अब खानको लागि है
हाम्रो किचनतिर
अब प्लेट पनि आमामा है झिलिली बनाएर राखेको छ। ल हेर्नु न कोही भयो। ल अब खाने कि अलिक छिटो हो कि जस्तो लाग्छ। ल भन्दा के हुँदैछ यता अब?
हजुर मामा नमस्कार। अब यसो हजुरहरूलाई बनाऊ भनेर ढेँडो बनाउँ।
कोही पो बनाउने हो? कोही पो है यो?
तर पैको।
ए पैको पो हो त साँच्चै है, कोही पो भन्ने त।
पैको।
पैको।
पैको त आरे मामा, तर मोरी मो आएको हेर्छु, तर पैको च्यारा।
ल ओरिजिनल अर्ग्यानिक गुरुङ भाषा है बोलेको है, भन्दाले बोलेको। यो सबै पकाइसकेको भन्दा?
जी मामा, तर यो खाइ जम्मै यो चाहिँ खाइ, तर कहीँ भइयो तर।
देखाउनुहोस् त। ओहो गाउँको बोडी खतरै बनाउनु भएको छ त।
त्यहीँ दाल म।
यो त दाल त पर्दैन। यो नि यो नि यो यो दाल हो? ए भात। ओहो यो पो हो त भात त। मिठो होला जस्तो त। खाउँ खाउँ लाग्छ तर भोक मेटिन्छ कि के भन्छ त्यो बेलासम्म त। भोक मेटिन्छ कि जस्तो लाग्छ। ओहो ओहो ल हट बाबा खुट्टा पनि आमामामा खतरा बनाउनु भएको छ। लोकल कुखुराको है, अर्ग्यानिक। काकी अब यहाँ रेडी हुनु लाग्छ फेरि। यो कतिजनालाई हुन्छ यो? दुईजनालाई हो। यसो हेर्दा त
नै च्याउ यो।
ल गते गाउँमा आउनुभयो भने यस्तो खालको अर्ग्यानिकहरू खान पाउँछ है।
त त्यो भएर हामी त सुन्दर बजारमा बसेको नि ठिकै हो क्या।
ठिकै हो।
यहाँबाट साग यस्तो अर्ग्यानिकहरू पठाइदिन्छ क्या, च्याउ भदाहरूले च्याउ पाइने पठाइदिन्छ है, लोकल सागहरू पठाइदिन्छ।
ल अब ल अब रेडी हुनु लाग्छ बिचरा। बिचरा आमा टोलीलाई ढेँडो ओढाउनु लाएर खास त छोरा मान्छेले ओढाल्नु पर्ने हो यो। गतेमा फेरि आमा टोली बलियो रहेछ क्या फेरि।
तपाईँ युके गएपछि तपाईँ नि गर्ने त है।
या
ओजरे म चोखरुले तम न। उचुकै म।
अलि ठुलो हो त। के पाउँछ खुर्ती छ। खै।
यस्तो अर्ग्यानिक हुन्छ, यस्तो रातो हुन्छ है। हेर यस्तो ढेँडो अब छोरा मान्छेले यति गाह्रो भएको छ, बिचरा छोरी मान्छेहरूलाई ओढाल्नु दिएर बिचरा।
तपाईँ गर्नु मामा बल्ल म पत्याउँछु ल।
ल ल ल ल।
उल्टै पल्टेला फेरि।
राइनो।
ढेँडो फेरि बाहिर नफाल्नु है फेरि।
हेर ओए बाहिर।
ओइ भिडियो गरेर।
माइजू इम्प्रेस भयो, माइजू इम्प्रेस भयो त्यहाँ। बुढी नै अप्रुभ भएन है।
यो पावरै चाहिँदो रहेछ अहिले त। पावर परेन नि त। अब त्यो कोही पनि त कहाँ पावर आउने है।
कोही पावर आउँछ।
हो र?
मामा
मामाले यहाँ ढेँडो पोलेको गाइस, पोलेको
भित्र त
पका।
भित्र निकाल्यो।
हजुर ओढाल्दैछ।
भित्रभित्रको सेतो सेतो, भित्रभित्र सेतै रहेछ मामा, अझै कोट्याउनु त।
राजाले।
नत्र
गर्दा मामा यस्तो बुढो मान्छेले त गरे।
ल फाइनल अब है।
मैले के भयो भनेर त्यसमा त्यो कानमा समात्यो, प्ल्यातै भयो त्यो।
बल्ल।
के थाहा अब।
ल है गाउँलेहरू, ढेँडो खाने भयो, आउनुहोस् है हाम्रो गते गाउँमा।
ढेँडो पनि दुई दुईजनाले गर्छ।
पर्फेक्ट भयो। ल ले। त्यो उता टेबलमा राखिदिनुहुन्छ। ल उ त्यहाँ राख्नु, सबै हाल्दैछ त। ल।
यो कोइलर हो।
ल।
कोइलर हो।
कोइलर।
हो यार।
मेरो।
होइन, भात खाने त्यो।
यहीँ राख्नु।
भइसक्यो। ढेँडो धेरै खान्छु म।
ल।
त्यो त खाली भयो त। आउँदैछ भात।
भात खान्छु, ढेँडो खान्छु।
ढेँडो।
आमामा, अन्त।
म अहिले गाउँतिर आएको थियो। एकछिन एकछिन पछि।
आमामा, यसरी हो नि खाने खास।
हजुर।
आमामा, चपाएको है कि निलेको हो?
टिकट चाहिँ हुन्छ के?
कहाँ गयो? ए।
कार्यक्रम हुन्छ, आउनु होला। अब त सेट भइसक्यो, टिकट पनि हुन्छ, भइसक्यो।
लोके मामाले लुक्न हाल्यो, लुकिहाल्यो नि फेरि। मिठो मिठो मिठो। त्यहाँ भात खाएको खिचिदिने मामाले। भात खाएर यस्तो हुन्छ गाइस, नेपालको हालत।
मलाई एकछिन शान्ति चाहियो, शान्ति।
ओइ, कस्तो भयो आज? कस्तो भयो? कस्तो भयो खाना?
मिठो।
कस्तो भयो खाना? कस्तो भयो खाना? कस्तो भयो खाना भनेको?
बेलेसाई। बेलेसाई भनेको।
दाइ, मिठो भयो खाना? मथे, मिठो भयो खाना? मिठो भयो खाना? ए हेलो, मिठो भयो खाना भनेको?
एकदम मिठो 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 ढेँडो, लोकल कुखुराको मासु, मेरो बदनीलाई ब्रोइलरको चौटा मिठो।
ढेँडो खाने यसरी खानुपर्छ। हजुर? भदा, धन्यवाद, मिठो थियो, एकदम मिठो थियो, धन्यवाद। खाएर यस्तो भयो। कस्तो थियो माइजू? कस्तो थियो डिनर?
राम्रो, एकदम।
मिठो, साह्रै मिठो।
अचम्मले मिठो।
अचम्मले ढेँडो।
मिठो भयो। अर्ग्यानिक फुड भनेको अर्ग्यानिकै हो। झन्डै खसेन। ल।
तारी त्यो मिठो
टार्गेट नारे प्रमोन भयो मामा।
किने हो?
आऊ। यहाँ जाऊ त।
भट्ट आरे भट्ट।
अच्छा। तँलाई सँगले त्यो सँगले चाहिँ
मामाले मजाले भिडियो गरे, हिजो जोगीले नि भिडियो गरिरहेको थियो त्यहाँ चौकीमा। जोगीले नि मजाले।
त्यो अब आउँछ भोलि भरे, भोलितिर रिलिज हुन्छ त्यो अब।
जोगीले नि मजाले भिडियो गरिरहेको थियो।
पकाउ मान्छेहरूलाई दिनु पर्यो, उनीहरू तिनजना त खानु पाउँछ, मेरो भनाहरू खानु पाउँदैन।
दोरी खेल्न त।
त्यो त
तिनजना दाजुभाइ हो क्या यिनीहरू?
सबै हाम्रै बुवा सबै एउटै
टिमा भनेको ठुलो भयो। टिमाको भाइ हो माइलो हो।
मैले चिनेँ, हामी चिनेँ। है, हामी ढेँडोवाला सँगसँगै।
त्यो अघि बसेको थियो नि। आयो भने हामी यहाँ गाउँमा सधैँ त्यसै गर्छ।
जहिले फुल लाउँछ कि हामीलाई।
ल, बरु अलिक कम्ती भयो क्या तपाईँहरूलाई? होइन भनेको भात भनेको के?
पानी खोज्ने के गर्नु जानुभयो?
खान्छ टिम क्याप्टेनले खान्छ कि त्यो चाहिँ? टिम क्याप्टेन हो कि? टिम क्याप्टेनले। यहाँको टिम क्याप्टेन हो त।
हामी खुवाउँछौँ भनेर चाहिँ उनीहरूले।
हाम्रो टिम भन्दै हामीले खुवाएको हो कि?
हाम्रै खलक र हामी खुवाउँछौँ।
मेसिनरी सामान भरै हुँदैन।